भुन्टीले सोच्दै नसोचेको भूपेन्द्र घरमा पुग्दाखेरि भूपेन्द्र र जेरीको अवस्था देख्दाखेरि भुन्टी पनि छाँबाट गएका भएका छन् र उनले पनि त्यस्तै प्रमाण चाहिएको थियो उनलाई र भुन्टीलाई त्यही प्रमाण कमी भएको थियो र उनी दुईटाको नजिकको सम्बन्ध के हो भन्ने कुरो डिभोर्स गर्ने बेलामा चाहिने भएकोले उनले पनि त्यस्तै खोजेको थिए। त्यस्तै भेटिसकेपछि तुरुन्त फोटो र भिडियो भन्ने खिचेका छन्। हो दर्शकबिन, जब भुन्टी भूपेन्द्र घर पुग्ने बेलामा भुन्टी र भुन्टीले जो देखे जेरी र भूपेन्द्रको चर्ती कला त्यो देख्दाखेरि भुन्टी भने झनै टुटेका छन् र अब झनै सम्बन्धलाई निरन्तर दिनुभन्दा जसरी हुन्छ डिभोर्स गर्नै राम्रो होला भन्ने सोचेर तुरुन्त भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भने, वाह अझ तिमीहरूलाई पुगेन भने बेडमा गएर आरामले सुत्न सक्छौ, मैले मजाले भिडियो बनाउँछु भनेर भन्ने बेलामा भूपेन्द्र भने झसङ्ग झस्केका हुन्छन्। झस्केर भुन्टीसँग जबरजस्ती गरेर त्यो मोबाइल खोसेर भिडियो डिलिट गर्नका लागि हतपत अगाडि बढेका हुन्छन्। जब आफू राम्ररी हिँड्न नसक्ने अवस्थामा पनि बिस्तारै अगाडि बढेर व्हिलचेयरले भुन्टीलाई हान्न खोज्ने बेलामा भुन्टीले उल्टै भूपेन्द्रलाई लडाइदिएका हुन्छन्। लडाउने बेलामा जेरी दगुर्दै गएर भुन्टीमाथि हातपात गर्न खोज्छन्, तर भुन्टीले उल्टै मजाले सबक सिकाएका हुन्छन् र दुवैजनालाई राम्रो तरिकाले सबक सिकाएर भुन्टीले भने भिडियो र फोटो खिचेको त्यो फोटो र भिडियो भने आफूले लगेर गएका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रसँग झनै डिभोर्स गर्नलाई झनै सहज भएको छ भुन्टीलाई र सबै प्रमाणहरू जुटाइसकेपछि अब तुरुन्तै डिभोर्स गर्ने भएका छन् भुन्टीले र आधा सम्पत्ति नदिएसम्म डिभोर्स पनि नगर्ने भएका छन्। हो दर्शकबिन, भुन्टीले के सोचेको थिए, जीवनमा के भएको छ, भुन्टीलाई बारम्बार धोका र दुःख दिइसकेपछि भुन्टीले यस्तो कदम चाल्न बाध्य भएका हुन्। अर्थात् यो सबै सुकुमायाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर गरेका हुन् र सुकुमायाले पनि आफूले सबै भोगिसकेका छन्। त्यहाँ आएर भुन्टी बनेर त्यहाँ आइसकेपछि भुन्टीमाथि कति धेरै हेला र कति धेरै दुःख दिएको रहेछ भन्ने कुरो सबै बुझिसकेपछि अब जसरी हुन्छ डिभोर्स गराएरै छोड्नुपर्छ भनेर सबै प्रमाणहरू जुटाइसकेका छन्। अब भने भूपेन्द्रका परिवारको खैरा छैन र भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ। जबसम्म आधा सम्पत्ति दिँदैनन् तबसम्म सुकुमायाले नछोड्ने भएका छन्। यति धेरै नै भुन्टीमाथि दबाब गर्न खोजे भने सबैजनालाई जेल हाल्छु भन्ने समेत धम्की दिएका छन्। हो दर्शकबिन, यति सुनेपछि भूपेन्द्रका परिवारमा भने सबैजनाको खैला बैला मचिएको छ, सबैजनाले थाहा पाइसकेका छन् र भुन्टीले आधा सम्पत्ति नदिएसम्म डिभोर्स नगर्ने। भूपेन्द्रका परिवारसँग भुन्टीले आधा सम्पत्ति लिएरै छाड्ने भए। हो दर्शकबिन, जबसम्म भुन्टीले आधा सम्पत्ति पाउँदैनन् तबसम्म डिभोर्स नदिने भएका छन्। सुकुमायाले पनि भुन्टीलाई पूर्ण रूपमा साथ दिएका छन् र भूपेन्द्रका परिवारले जस्तो सोचेको थिए त्यस्तो भने कदापि नहुने भएको छ। जबसम्म भूपेन्द्रका परिवारले आधा सम्पत्ति भुन्टीलाई दिँदैनन् तबसम्म सुकुमायाले भुन्टीको डिभोर्स भूपेन्द्रसँग नगरिदिने भएका छन् र कुनै कागजहरू अर्थात् कुनै प्रमाणहरू नपुगेको कारणले भुन्टी र भूपेन्द्रको डिभोर्स हुनको लागि केही दुःखहरू भएको थियो, तर त्यसैको प्रमाण पुरा गर्नको लागि सुकुमाया एक्कासी भूपेन्द्र घर पुगेका छन्। जब भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र र जेरी अङ्गामाल गरेर सुतिरहेको अवस्थामा देखिसकेपछि पुरा चाहिने प्रमाण तिनले त्यहीँ पाएका छन्। हो दर्शकबिन, सुकुमायाले सबै प्रमाणहरू भेटाइसकेपछि भिडियो र फोटो पनि खिचेर अनि तिनीहरूलाई भनेका छन्, तिमीहरूलाई अझै धेरै सहज र सजिलो हुन्छ, सजिलोको लागि तिमीहरू बेडमा गएर सुत्न सक्छौ, तिमीहरूलाई खुल्ला छ भनेर यस्तो भनेका हुन्छन्। र त्यो भनिसकेपछि भूपेन्द्र र जेरी भने एकदमै तर्सेर झरकझुरुक्क उठेका हुन्छन्। जब उठिसकेपछि सबै कुराहरू सुकुमायाले भनिसकेपछि तेरो लागि अलिकति प्रमाण पुगेको थिएन, त्यही प्रमाणको लागि म यहाँ आएको थिएँ, मलाई सबै प्रमाण अब मिलिसक्यो, अब म ढुक्क छु कि तँलाई कसरी तह लगाउनुपर्छ र मैले आधा सम्पत्ति कसरी पाउनुपर्छ भन्ने कुरो म ढुक्क भएको छु भनेर सुकुमायाले भुन्टीले भनिसकेपछि भूपेन्द्र र जेरीको भने होस उडेको छ र झोला खोस्नलाई जेरी र भूपेन्द्र भने अगाडि बढेका हुन्छन्। अगाडि बढेर खुबै भूपेन्द्रले भुन्टीलाई हान्न खोजेका हुन्छन्। त्यसै बेलामा उल्टै भुन्टीले ढकलेर पल्टाइदिएका हुन्छन् र जेरी भने एकदम हतार हतार गर्दै भूपेन्द्रलाई उठाउन पुगेका हुन्छन् भने भुन्टीले जेरी र भूपेन्द्रलाई राम धुलाई हालेर त्यहाँबाट आफ्नो बाटो लागेका हुन्छन्। भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने कुरो थाहा पाउँदा बित्तिकै भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको आमा र बाबा भाइमा भने खैलाबैला मचिएको छ। सबैजनाले किन दिने, दिने होइन भन्दै एकदमै ठुला ठुला कुरा गरेका हुन्छन् र एक पैसा नदिएर डिभोर्स गर्न लगाउने अर्थात् गर्छु भन्ने गराउने भन्दै एकदम ठुला कुरा गरेका हुन्छन्। र यताबाट भीम र भीमको आमा भएर भुन्टीको बुवा आमालाई थर्काउन गएका छन् भने यता भने भूपेन्द्र धेरै रिसाइरहेका छन्। मैले एक रुपियाँ दिन्न भन्दै एकदमै रिसाइरहेका छन्। र त्यसै बेलामा सिरियाले भने जसरी हुन्छ तपाईँले चलाएको पैसा सिरियासँग भनेर भए पनि मलाई दिनुहोस् भनेर भनेका हुन्छन्। र सिरियासँग कुरा गर्ने बेलामा सिरियाले भनेका हुन्छन्, मैले कहाँबाट दिने त्यत्रो पैसा, अहिले मलाई बा आमाले पनि राम्रो मान्नु हुँदैन भन्दै सिरियासँग भनेका हुन्छन्। जब भूपेन्द्र र मेरो विवाह हुन्छ त्यसपछि मात्रै म दिन सक्छु भनेर भनेका हुन्छन्। र तिनी कुरा गरेर भ्याएर सिरिया गएको थिए उता भने यता भूपेन्द्र र जेरी भने मुखामुख गर्दै कुरा गरेर एकअर्काको अँगालोमा बाँधिएर निदाएका थिए। त्यसै बेलामा एक्कासी त्यहाँ भने भुन्टी पुगेका हुन्छन् र भुन्टी पुगेर सबै तिनीहरू एक अर्कामा अँगालो पारेर निदाएको भिडियो फोटो सबै खिचेका हुन्छन्। र फोटो भिडियो खिचिसकेपछि भनेका हुन्छन्, वाह यस्तो आफू गरेको छ र त मलाई दुनियाँ झुटा आलोचनाहरू झुटा आरोपहरू लगाएको थियो, अझ यहाँ भएन भने बेडमा गएर सुत्दा पनि हुन्छ, म मजाले भिडियो बनाउँछु भन्दै भुन्टीले भनेका हुन्छन्। त्यो भन्ने बेलामा दुवैजना झ्राकझुरुक्क उठेका हुन्छन् र भनेका हुन्छन्, हाम्रो अनुमति बिना तैँले भिडियो किन बनाइस् र फोटो किन खिचिस् भनेर थर्काएका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मलाई यही चिजको कमी थियो, अरू सबै चिज मलाई पुगिसकेको थियो, प्रमाणहरू, मलाई यही फोटाहरूको कमी थियो, त्यसैले अहिले मैले पाएँ, अब मैले मेरो सबै कामहरू सक्सेस हुने भयो भन्दै खुसी भएका हुन्छन्। र भूपेन्द्रले भने अत्ताबत्ता उठेर आएर भुन्टीलाई हान्न खोजेका हुन्छन्, तर भुन्टीले भने उल्टै हुलचेयरबाट ढकल दिएर पल्टाइदिएका हुन्छन्। र त्यसै बेलामा जेरीले आएर भुन्टीलाई धकल्ने बेलामा भुन्टीले भने एक झापु राम्रो तरिकाले गालामा दिएका हुन्छन्। र भूपेन्द्र एकदमै रिसको आवेगमा आएर फेरि उठेर भुन्टीलाई थर्काइराखेका हुन्छन्। तर भुन्टीले भने अहिले खुट्टा भाँचेर हिँड्न नसक्ने गरिदिन्छु भनेर भनेका हुन्छन्। र जेरीलाई भने दुई चार झापु लगाएर त्यहाँबाट आफू लागेका हुन्छन्। र यता भने जेरी भने कति जाँदै रहेछ भन्दै भुन्टी एक्कासी भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र र जेरी अँगालोमा बेरिएर सुतिरहेको अवस्थामा भेटेका हुन्छन्। र भुन्टीलाई चाहिएको पनि त्यही थियो, किन भन्दाखेरि यता वकिल कहाँ भेटेर सबै कुरा बुझ्दाखेरि केटी पर केटीसँग लागेको अर्थात् पर आइमाईसँग लागेको फोटो अर्थात् भिडियो चाहियो भनेर भनेको थियो वकिलले। त्यसै बावजुद भुन्टी पनि त्यहाँ पुगेको थिए। जब भुन्टी त्यहाँ पुग्ने बेलामा भूपेन्द्र र जेरी भने अँगालोमा बेरिरहेको अवस्थामा देखिसकेपछि भुन्टीलाई पनि झनै सहज भएको छ र तुरुन्तै भुन्टीले भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भनेका हुन्छन्, अझ नजिक भएर चप्केर सुतौ न, नभए बेडमा गएर आराम गरे हुन्छ नि भन्दै भुन्टीले भनेका हुन्छन्। मलाई चाहिएको थियो यस्तै, तिमीहरूले मलाई झनै सहज गरिदेऊ भनेर भुन्टीले भनेका हुन्छन्। जब यति भनिसकेपछि जेरी र भूपेन्द्र भने छाँपटा खयास्ता भएका हुन्छन्। र उता गाउँमा भने भूपेन्द्रका परिवारमा भने खैला बैला मचिएको छ। भूपेन्द्रको आमाले थाहा पाए लगतै भुन्टीको बा आमालाई टर्चर दिन अर्थात् तेरो छोरीले मुद्दा फिर्ता ल्याउन भन् भनेर यस्तो थर्काउन अर्थात् धम्काउन पुगेका छन्। यता भने भूपेन्द्र दाइले कति बारम्बार मना गरेको थिए, कतै केही नगर्नुहोला है भनेर भनेको थिए। तर उता भने भीम र बालकुमारी भएर भुन्टीको माइत पुगेका छन्। यता भने भूपेन्द्र भने भुन्टीलाई सम्पत्ति दिँदै दिन्न भनेर एकदमै घमण्ड देखाइरहेका हुन्छन्।
त्यसै बेलामा भूपेन्द्रको दाइले भने राम्रो तरिकाले सम्झाएका हुन्छन्, तैँले भुन्टीले दिएको धोका मात्रै देख्छस्, आफूले दिएको दुःख र तैँले दिएको टर्चर अर्थात् तँ परपुरुष पर केटीसँग लाग्दाखेरि उनलाई कस्तो भयो होला, तैँले अलिकति भए पनि सोचेको छस्? भन्यो भने भनिस् भन्छस्, तर आफूले देखाएको व्यवहार र आफूले गरेको दिएको दुःख कहिले तैँले सोचिस्? भुन्टीमाथि तैँले गरेको अत्याचार र अन्याय कति गरेको थिइस् भन्ने कुरो तैँले कहिले महसुस गरेको छस्? तँलाई आज भुन्टीले त्यही एउटा थोरै भए पनि सम्पत्ति मागेको तँलाई पिर भयो र तैँले सोचिस् मलाई भुन्टीले धोका दिए भनेर, तर भुन्टीले तँलाई धोका दिएको होइन, तैँले भुन्टीलाई धोका दिएको हो। बिचरा भुन्टीले तँलाई त्यस्तो अवस्थामा कति धेरै दुःख गरेर साथ सपोर्ट दिएको थिए। मैले बारम्बार भनेको थिएँ भुन्टीलाई, तिमीले यस्तो दुःख नगर भनेर भनेको थिएँ, तर कति धेरै माया र स्याहार सुसार गरेको थिएँ तँलाई, तर तैँले कहिले बुझिस् भुन्टीले कति धेरै माया गर्थिन् भन्ने कुरो तैँले कहिले बुझ्न सकेनस्। एकहोरो तँ परकेटीसँग लाग्ने र भुन्टीलाई दुःख दिने काम मात्रै गरिस्। त्यति गरिसकेपछि जब श्रीमानसँग बस्न नसक्ने र घर परिवारसँग बस्न नसक्ने भइसकेपछि उनले अलग हुन्छु अर्थात् म डिभोर्स गर्छु भन्न पाउने उनको अधिकार छ र उनले मागेको कुरा पनि जायज छ। जसरी भुन्टी खुसी हुन्छन् त्यसरी नै खुसी बनाएर डिभोर्स गर्ने तयारी गर भनेर उल्टै थर्काएका हुन्छन्। जब त्यति भनिसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। त्यसै बेलामा जेरी त्यहाँ पुगेर म छु नि, किन चिन्ता गर्नुहुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने केही जवाब दिन सकेका हुँदैनन् र त्यसैमाथि आएर फेरि सिरियाले भने थपेका हुन्छन् कि जसरी हुन्छ मलाई पैसा तिमीहरूले दिनुपर्छ र सिरिया त धनी धनी बाउको छोरी हो, उनलाई भनेर मलाई जसरी हुन्छ पैसा दिन भन्नुहोस् भूपेन्द्र बाबु भन्दै उल्टै फकाएका हुन्छन्। भूपेन्द्रले भने जसरी हुन्छ भुन्टीलाई सम्पत्ति नदिने निधो गरेका छन्। तर उता भने सुकुमाया टोकले र भुन्टी भएर वकिल कहाँ वकिललाई भेट्न पुगेका छन्। वकिललाई सबै विवरण बुझाइसकेपछि सम्पत्तिको लागि अलिकति केस लम्बिन सक्छ, अरू सबै सहज छ भनेर भनेका हुन्छन्। र वकिलले भुन्टीलाई पनि सोधेका हुन्छन् के तपाईँ आफै खुसीले डिभोर्स गर्न लागेको हो र तपाईँ श्रीमानसँग खुसी हुनुहुँदैन भनेर यस्ता प्रश्नहरू गरेका हुन्छन्। र भुन्टीले भने हो, म आफ्नै मनले डिभोर्स गर्न लागेको भनेर भनेका हुन्छन् भने वकिलसँग सबै कुरा मिलाएर सुकुमाया भने त्यहाँबाट लागेका हुन्छन्। जब यता आइसकेपछि टोकाले भने मास्टर कहाँ पुगेका हुन्छ र मास्टरसँग भेटेर सबै कुराहरू भनेको हुन्छ। सबै कुरा सुन्दाखेरि टोकाले भने मनमा नै अब त्यो पागलसँग डिभोर्स भइसकेपछि यही मान्छेसँग विवाह गरिदिनुपर्छ भनेर मास्टरलाई सोचेका हुन्छन्। अब दर्शकवृन्द, मास्टर पनि भुन्टीलाई भेट्न भनेर टोकालेसँगै आएका हुन्छन्। र यता भने भुन्टी एक्कासी भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र भने जेरीको अँगालोमा मस्त निदाइरहेको अवस्थामा देखेका हुन्छन् र त्यस्तै भिडियो र फोटो यताबाट वकिलले पनि माग गरेको थियो र त्यो सबै अब भुन्टीले भिडियो र फोटो खिचेका हुन्छन्। अझै सहज भएको छ भुन्टीलाई र भूपेन्द्रले भने अब नराम्रो तरिकाले फस्ने भएका छन्। जबसम्म सम्पत्ति दिँदैनन् तबसम्म
भुन्टीले आधा सम्पत्ति पाऊ भनेर भूपेन्द्रको सारा सम्पत्ति रौकुवा गरेको खबर भूपेन्द्रले थाहा पाउँदा बित्तिकै भूपेन्द्र भने धेरै आत्तिएका छन् र मैले दुःख गरेर कमाएको सम्पत्ति त्यसलाई म खान दिँदैन भन्दै धेरै आत्तिएका छन् र उठ्न नसक्दा पनि बल्ल तल्ल उठेर म जान्छु र त्यसलाई म खान दिँदैन भनेर धेरै आत्तिएका छन्। तर भुन्टीले नभएर सुकुमायाले सारा भुन्टीको लागि यति गरेको छन् र यो भने भूपेन्द्रको परिवारलाई केही थाहा छैन। जब भुन्टीले आफूलाई आधा सम्पत्ति दिनुपर्छ भनेर मुद्दा हालिसकेपछि भूपेन्द्रका परिवारको घरमा भने खैलाबैला मचिएको छ र भूपेन्द्रको भाउजू सिरिया भने धेरै आत्तिएका छन्। हामीले यति धेरै दुःख गरेर कमाएको सम्पत्तिमा सारा सम्पत्ति उसले लग्ने भई भनेर आत्तिएका छन्। तर भूपेन्द्रको दाइले भने राम्रै कुरा गरेको छन्, हो उनले गरेको पनि ठिकै हो, मुद्दा हाल्नु पनि त्यो जायजै हो। किन भन्दाखेरि जब घर परिवारसँग मिल्न नसक्ने र श्रीमानसँग बस्न नसक्ने भइसकेपछि आधा सम्पत्ति पाऊँ भनेर मुद्दा हाल्नु त्यो ठुलो कुरो होइन र उनको अधिकार पनि छ भनेर भनेका हुन्छन्। बरु जसरी हुन्छ उनले के माग्छिन्, के दिएपछि त बुझ्छ उनको, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने नमानेर उल्टै भूपेन्द्रको दाइसँग झगडा गरेका हुन्छन् र गाली गरेका हुन्छन् र जसरी हुन्छ त्यसलाई एक टुक्रा सम्पत्ति नदिएर यो सारा सम्पत्ति हाम्रो नाममा गराउनुपर्छ भनेर आत्तिएका हुन्छन्। तर भूपेन्द्रले भने सबै खबर थाहा पाउँदा बित्तिकै एकदमै आत्तिएका हुन्छन्। भुन्टीलाई झलझली सम्झिराखेका हुन्छन्। भुन्टीलाई सम्झिँदै टोलाएको बेलामा जेरीले भने किन टोलाएको छौ भनेर भन्ने बेलामा जेरीले केही होइन भनेर भनेका हुन्छन् र त्यसै बेलामा जेरीले सबै कुरा भूपेन्द्रलाई भनेका हुन्छन् र तिम्रो सम्पत्ति सारा सम्पत्ति आधा पाऊँ भनेर सम्पत्ति रौका गरेको छ भुन्टीले, त्यसैले गर्दाखेरि अब तिम्रो भने अब बिजोग हुने भयो र आधा भएको सम्पत्ति भुन्टीले लाने भयो भने आधा रहेको सम्पत्ति भने तपाईँको दाइ भाउजूले लाग्नुहुन्छ, तिम्रो दाइ भाउजूले लाग्नुहुन्छ, अनि तिमी भने के गर्छौ त भनेर भन्ने बेलामा भूपेन्द्र भने धेरै आत्तिएका हुन्छन् र झटपट उठेर त्यो कहाँ छी भन्दै आत्तिएका हुन्छन्। उता भने भुन्टी आफूलाई सरसामान किन्न भनेर मार्केटतिर गएका हुन्छन् र जब सुकुमाया र टोकले घर पुगे लगतै भुन्टी भने धेरै खुसी भएका थिए। सुकुमायाले टोकलेलाई लिएर घर गएको थिए र सुकुमाया र टोकले सँगै गएको देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। खुसीले आँखाभरि आँसु भएको थियो र टोकले पनि धेरै खुसी भएका थिए। टोकलेले गाली पनि गरेका हुन्छन्, किन यस्तो गरेको बहिनी भनेर भन्ने बेलामा दाइ यस्तो समस्या परेको थियो र तपाईँहरूलाई भनेर झनै टेन्सन दिनुभन्दा म आफै कतै गएर बस्छु भनेर निक्लेको थिएँ, तर मलाई पुरानो म्याडमले सपनामा देखेर मलाई खोजेर जसरी हुन्छ लिएर राख्न भनेर भन्नुभएको रहेछ र म उहीँको घरमा आएर बसेको छु भनेर भनेका हुन्छन्। बिचरा भुन्टीले आँखाभरि आँसु। सुकुमायाले नछोड्ने भए भुन्टीलाई आधा सम्पत्ति नदिएसम्म भूपेन्द्रका परिवारलाई हो। दर्शकबिन, जबकि टोकलेले सम्झाउँदा पनि सुकुमायाले भने मानेका हुँदैनन्। टोकलेले भनेका हुन्छन् तिनीहरू धनी मानीका मान्छेहरू हुन्, तिनीहरूले जे पनि गर्न सक्छन्, त्यसैले गर्दाखेरि मेरो बहिनीलाई यत्तिकै त्यो पागलसँग अर्थात् त्यो परिवारसँग अलग गराउँ भनेर टोकलेले भन्ने बेलामा सुकुमायाले मानेका हुँदैनन्। त्यही कुरा गर्दै जाने बेलामा बाटोमा मान्छेको भिड देखिसकेपछि के भयो भनेर त्यहाँ जाने बेलामा श्रीमतीले अंश मागेको कारणले गर्दाखेरि श्रीमानले श्रीमतीलाई हत्या गरेको कुरा सुनिसकेपछि एकछिन सुकुमाया भनी डराएका हुन्छन्, तर नछोड्ने भूपेन्द्रका परिवार नछोड्ने भएका छन्। र टोकलेले पनि भनेका हुन्छन्, भयो बहिनी, यस्तो नराम्रा घटनाहरू हामीले देख्दैछौँ र समाजमा फैलिँदैछ, त्यसैले गर्दाखेरि हाम्रो बहिनीको लागि सम्पत्तिको पछि पर्नुभन्दा बरु यत्तिकै अलग गराए राम्रो होला भनेर भनेका हुन्छन् टोकलेले। तर टोकलेले भनेको कुरा नमानेर अर्थात् टोकलेलाई सम्झाउँदै भनेका हुन्छन्, त्यसो गरेर कहाँ हुन्छ र दाइ, तपाईँहरू नडराउनुहोस्, जे गर्नुपर्ने म गर्छु भनेर सुकुमायाले भनेका हुन्छन्। र उता भने भूपेन्द्रका परिवारमा खैला बैला मचेको हुन्छ। जब भूपेन्द्रले आफ्नो सम्पत्ति आधा जाने भयो भन्ने कुरो थाहा पाइसकेपछि धेरै आत्तिएका हुन्छन् र त्यसैमाथि जेरी र सिरिया भएर अझै उस्काएका हुन्छन् र त्यो कहाँ गएको छि भन्दै एकदम भूपेन्द्रले ठुलो ठुलो स्वर गर्दै आत्तिएका हुन्छन्। हिँड्न नसक्ने मान्छे पनि हिँड्न खोज्दै अहिले नै जालान जस्तो गरेर गरेका हुन्छन्, तर कहाँ जान सक्थे र हिँड्न सक्ने अवस्था छैन भूपेन्द्रको। उता भने सुकुमाया र टोकले कुरा गर्दै घर पुगेका हुन्छन्। जब घर पुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्छन् टोकलेलाई देखेर र टोकलेलाई अँगालो मार्दै रोएका हुन्छन्। दाइ तपाईँ कहाँ, दाइ तपाईँ आउनुभयो भन्दै आँखाभरि आँसु पारेका हुन्छन् र टोकलेले पनि त कहाँ गएको थिइस्, किन यस्तो गरेको बहिनी भन्दै आँखाभरि आँसु पार्दै अङ्कमाल गरेका हुन्छन् भने सुकुमाया भने हेरेको हेरी गरेका हुन्छन्। र त्यसैमा टोकलेले भनेका हुन्छन्, यस्तो बहिनीसँग मित लागेको मितलाई कहाँबाट लाउन पुगेछौ, यदि नलगाएको भए आज तिम्रो लागि लड्ने र तिम्रो लागि न्याय दिने को नै हुने थियो र बहिनी भन्दै भुन्टीलाई सम्झाएको हुन्छन्।
र दुवै भाना आँखाभरि आँसु पार्दै रोएका हुन्छन् भने उता भने भूपेन्द्रको परिवारमा भने सबैजनाको बिचल्ली पर्ने अवस्था भएको छ। जब भुन्टीलाई आधा सम्पत्ति नदिएसम्म नछोड्ने भनेर भनिसकेपछि सुकुमायाले र सारा भूपेन्द्रको परिवारको सम्पत्ति रौक्वा गरिसकेपछि भूपेन्द्रका परिवारमा खैलाबैला मचिएको छ। भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर भूपेन्द्रको सारा सम्पत्ति रौक्वा गरेको खबर भूपेन्द्रले थाहा पाउँदा बित्तिकै भूपेन्द्र भने धेरै आत्तिएका छन् र मैले दुःख गरेर कमाएको सम्पत्ति त्यसलाई म खान दिँदैन भन्दै धेरै आत्तिएका छन् र उठ्न नसक्दा पनि बल्ल तल्ल उठेर म जान्छु र त्यसलाई म खान दिँदैन भनेर धेरै आत्तिएका छन्। तर भुन्टीले नभएर सुकुमायाले सारा भुन्टीको लागि यति गरेको छन् र यो भने भूपेन्द्रको परिवारलाई केही थाहा छैन। जब भुन्टीले आफूलाई आधा सम्पत्ति दिनुपर्छ भनेर मुद्दा हालिसकेपछि भूपेन्द्रका परिवारमा घरमा भने खैलाबैला मचिएको छ र भूपेन्द्रको भाउजू सिरिया भने धेरै आत्तिएका छन्। हामीले यति धेरै दुःख गरेर कमाएको सम्पत्तिमा सारा सम्पत्ति उसले लग्ने भई भनेर आत्तिएका छन्। तर भूपेन्द्रको दाइले भने राम्रै कुरा गरेको छन्, हो उनले गरेको पनि ठिकै हो, मुद्दा हाल्नु पनि त्यो जायजै हो। किन भन्दाखेरि जब घर परिवारसँग मिल्न नसक्ने र श्रीमानसँग बस्न नसक्ने भइसकेपछि आधा सम्पत्ति पाऊँ भनेर मुद्दा हाल्नु त्यो ठुलो कुरो होइन र उनको अधिकार पनि छ भनेर भनेका हुन्छन्। बरु जसरी हुन्छ उनले के माग्छिन्, के दिएपछि त बुझ्छ उनको, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने नमानेर उल्टै भूपेन्द्रको दाइसँग झगडा गरेका हुन्छन् र गाली गरेका हुन्छन् र जसरी हुन्छ त्यसलाई एक टुक्रा सम्पत्ति नदिएर यो सारा सम्पत्ति हाम्रो नाममा गराउनुपर्छ भनेर आत्तिएका हुन्छन्। तर भूपेन्द्रले भने सबै खबर थाहा पाउँदा बित्तिकै एकदमै आत्तिएका हुन्छन्। भुन्टीलाई झलझली सम्झिराखेका हुन्छन्। भुन्टीलाई सम्झिँदै टोलाएको बेलामा जेरीले भने किन टोलाएको छौ भनेर भन्ने बेलामा जेरीले केही होइन भनेर भनेका हुन्छन् र त्यसै बेलामा जेरीले सबै कुरा भूपेन्द्रलाई भनेका हुन्छन् र तिम्रो सम्पत्ति सारा सम्पत्ति आधा पाऊँ भनेर सम्पत्ति रौक्वा गरेको छ भुन्टीले, त्यसैले गर्दाखेरि अब तिम्रो भने अब बिजोग हुने भयो र आधा भएको सम्पत्ति भुन्टीले लाने भयो भने आधा रहेको सम्पत्ति भने तपाईँको दाइ भाउजूले लाग्नुहुन्छ, तिम्रो दाइ भाउजूले लाग्नुहुन्छ, अनि तिमी भने के गर्छौ त भनेर भन्ने बेलामा भूपेन्द्र भने धेरै आत्तिएका हुन्छन् र झटपट उठेर त्यो कहाँ छी भन्दै आत्तिएका हुन्छन्। उता भने भुन्टी आफूलाई सरसामान किन्न भनेर मार्केटतिर गएका हुन्छन् र जब सुकुमाया र टोकले घर पुगे लगतै भुन्टी भने धेरै खुसी भएका थिए। सुकुमायाले टोकलेलाई लिएर घर गएको थिए र सुकुमाया र टोकले सँगै गएको देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। खुसीले आँखाभरि आँसु भएको थियो र टोकले पनि धेरै खुसी भएका थिए। टोकलेले गाली पनि गरेका हुन्छन्, किन यस्तो गरेको बहिनी भनेर भन्ने बेलामा दाइ यस्तो समस्या परेको थियो र तपाईँहरूलाई भनेर झनै टेन्सन दिनुभन्दा म आफै कतै गएर बस्छु भनेर निक्लेको थिएँ, तर मलाई पुरानो म्याडमले सपनामा देखेर मलाई खोजेर जसरी हुन्छ लिएर राख्न भनेर भन्नुभएको रहेछ र म उहीँको घरमा आएर बसेको छु भनेर भनेका हुन्छन्। बिचरा भुन्टीले आँखाभरि आँसु। तर टोकलेले भने अब केही चिन्ता नगर, तिम्रो दाइ आएको छ भनेर भनेका हुन्छन्। र आधा सम्पत्तिको बारेमा टोकलेले पनि भयो बहिनी सुकुमायालाई भनेका हुन्छन्, भयो बहिनी छोडिदेऊ, किन भन्दाखेरि अब उनीहरूसँग उनीहरू हुने खाने मान्छे हामीलाई दुःख दिन्छन्, त्यसैले गर्दाखेरि अब हामीले उनीहरूसँग सम्पत्ति माग्नुभन्दा त्यत्तिकै भुन्टी बहिनीलाई त्यो अपराधीसँग अलग राख्नुपर्छ, अर्थात् अपराधीसँग राख्नु हुँदैन भनेर भन्दै गरेका हुन्छन्। र जब घर गएपछि सबैजना खुसी भएका हुन्छन् भने यता भने भूपेन्द्रको परिवारमा भने खैलाबैला मचेको हुन्छ। जब भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर मुद्दा हालेको खबर सुनिसकेपछि भूपेन्द्रका परिवारमा भने सबैजना तनावमा परेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने उनले पाउनुपर्ने अधिकार हामीले दिनुपर्छ, किन भन्दाखेरि त्यो सबैले पाउने अधिकार हो र जो कोही पनि श्रीमानसँग बस्न नसक्ने र घरमा सबैले हेला गरिसकेपछि आफूले एक्लै बसी पाऊँ भनेर मुद्दा हाल्न पाउने अधिकार सबैको हुन्छ र सम्पत्ति पनि पाउने अधिकार सबैको हुन्छ। त्यसैले गर्दाखेरि जसरी हुन्छ भुन्टीले के चाहन्छन् र के दिएपछि खुसी हुन्छन् त्यही हिसाबले हामीले अगाडि बढ्नुपर्छ भनेर भनेका हुन्छन्। र त्यसमा भूपेन्द्रको भाउजूले नमानिसकेपछि सल्लाह गर्दै गरौँला, म वकिलसँग सल्लाह गर्छु भनेर त्यहाँबाट निक्लेका थिए। र यता भने भूपेन्द्रलाई सबै कुरा जेरी र सिरियाले भनिसकेपछि भूपेन्द्र भने एकदमै रिसाएका हुन्छन् र झुरुक्क उठ्दै म जसरी हुन्छ अब त्यसलाई खोजेर लिएर एक टुक्रा सम्पत्ति दिन्न, पहिला पनि त्यसले भनेको थिए म एक रुपियाँ ल्याउँदैन भनेर भनेको थिएँ, तर अहिले त्यसले किन यस्तो गरी भनेर आत्तिएका हुन्छन्। तर अब सुकुमायाले भने नछोड्ने भएका छन्। अझ सम्पत्ति नदिएर ठुला कुरा गरेपछि जेल हाल्छु भन्ने समेत सुकुमायाले सोच बनाएका छन् र भूपेन्द्रका परिवारलाई भनेका पनि छन्। यति भन्दाखेरि भूपेन्द्रका परिवार भने सबैजना डराएका हुन्छन् र भूपेन्द्र एकदमै आत्तिएर त्यो कहाँ छि भनेर आत्तिने बेलामा सुकुमाया र भुन्टी भने बजारतिर गएका हुन्छन्। जब बजारतिर भुन्टीलाई क्रिमिनल गर्न लगेको बेलामा यता भने भूपेन्द्रले सबै कुरो थाहा पाइसकेका हुन्छन् र त्यो कहाँ छि भनेर धेरै आत्तिएर जुरुक्क उठेका हुन्छन् र भुन्टीलाई साह्रै दुःख पनि दिएको थिए। बारम्बार भुन्टीलाई टर्चर गरेको कारणले गर्दाखेरि भुन्टीले भने यति अधिकार चाहिँ अवश्य नै सुकुमायाले दिलाउनेछन् र दिलाउने अठोट पनि गरेको छन्।
भुन्टीमाथि लगाएको झुटो आरोप र भुन्टीलाई दिएको दुःखको बदला सुकुमायाले लिएरै छाड्ने भए। हो दर्शकवृन्द, जबकि भुन्टीलाई साह्रै दुःख दिएका थिए भूपेन्द्रका परिवारले, बारम्बार भुन्टीलाई झुटा आरोपहरू लगाएर घरबाट निक्लिन बाध्य बनाएको थिए। जब भुन्टी घरबाट निक्लेर गए लगत्तै भुन्टी कहाँ गएको थिए र कोसँग थिए भन्ने कुरो कसैलाई पनि थाहा थिएन। सबैले चारैतर्फ खोज्दा पनि कतै नभेटिसकेपछि सुकुमायाले पनि न्युजमा भुन्टी हराएको खबर थाहा पाइसकेपछि सहर आएको थिए। जब सुकुमाया सहर आए लगत्तै भुन्टीलाई भेटाएर भुन्टीलाई यस्तो ठाउँमा राखेर आफूले आफू भुन्टी बनेर भूपेन्द्रका परिवारसँग बदला लिन गएका छन्। र जब बदला लिन गइसकेपछि भूपेन्द्रका परिवारसँग यस्तो जुधेका छन् कि भुन्टीमाथि गरेको हेला र भुन्टीलाई माथि गरेको अन्याय अत्याचारको विरुद्ध सुकुमायाले सबै बदला लिउने भएका छन् र भुन्टीलाई आधा सम्पत्ति नदिएसम्म डिभोर्स नदिने भनेर सुकुमायाले भनेका छन्। आफू भुन्टी बनेर भुन्टीको साथ भुन्टीको रूप लिएर त्यहाँ गएर सबै भूपेन्द्रका परिवारलाई भने यस्तो सबक सिकाएका छन् कि भूपेन्द्रका परिवार भने छाबाट गए जस्तो भएका छन्। र सिरिया झन् भने जब सम्पत्ति आधा दिनुपर्छ भनिसकेपछि सिरिया भने बेहोस भएरै ढलेको थिए। त्यसैमाथि सारा सम्पत्ति रौकुवा गराएर भुन्टीलाई जबसम्म आधा सम्पत्ति दिँदैनन् तबसम्म रौकुवा नखुल्ने हिसाबले सुकुमायाले सारा सम्पत्ति रौकुवा गरिदिइसकेपछि सिरिया भने बेहोस भएर ढलेका छन्। र भूपेन्द्रको दाइले भने चाँदामा हात राख्दै केही बोल्न सकेका छैनन् र भनेका छन् आफ्नो बुढीलाई, सबै तैँले गर्दा यस्तो भएको हो, तैँले गर्दाखेरि चाहिने भन्दा धेरै नै भुन्टीलाई टर्चर र दुःख दिएको कारणले गर्दाखेरि आज यस्तो हुन गएको हो भनेर उल्टै आफ्नो बुढीलाई गाली गरेका हुन्छन्। बिचरा भुन्टी साह्रै दुःख पाएको थिए। अझ त्यसै माथि पनि अझै पनि भूपेन्द्रलाई केही नगरिकन अर्थात् सम्पत्ति केही नलिकन छोड्ने भनेको थिए। तर सुकुमायाले यस्तो गर्नु हुँदैन, जसरी हुन्छ आधा सम्पत्ति ल्याउनै पर्छ, तपाईँले सम्पत्ति नराखे पनि बरु दुखी गरिबलाई बाँडौला, तर तिनीहरूलाई भने सबक सिकाउनु पर्छ र आफूले पाउने अधिकार छोड्नु हुँदैन भनेर आफू भुन्टी बनेर गएको थिए त्यहाँ। जब भुन्टी बनेर गइसकेपछि भूपेन्द्रका परिवारले कति धेरै हेला गर्दो रहेछन् भन्ने कुरो सबै पत्ता पाएका छन्। सबै कुरो थाहा पाइसकेपछि अब भने यिनीहरूलाई म छोड्दैन भन्नेमा पुगेको छन् र जसरी हुन्छ आधा सम्पत्ति ल्याएरै छोड्छु भनेर टोकलेलाई पनि सबै कुराहरू भनेका छन्। टोकले भने एकछिन अकमक्क परेको थिए र सबै कुरो थाहा पाइसकेपछि टोकले पनि साथ दिएका छन् र भूपेन्द्रका परिवारलाई सुकुमायाले भने राम्रो सबक सिकाएका छन्। तर भूपेन्द्रका परिवारले भने सुकुमाया हो भन्ने कुरो कसैलाई थाहा पाएका छैनन्।
सुकुमायाले भुन्टीलाई आधा सम्पत्ति दिलाई छाडेका छन्। हो दर्शकबिन, जब भुन्टी हराएको खबर थाहा पाउँदा बित्तिकै सुकुमाया भने सहर आएको थिए। जब सहर आइसकेपछि भुन्टीको खोजीमा सहर आउने बेलामा एक्कासी सुकुमायाले सहरमै पहिला नै भुन्टी बसेको म्याडमले लगेर राखेको अवस्थामा भेटाइसकेपछि भुन्टीलाई त्यहाँ बस्न पठाएर आफूले भने आधा सम्पत्तिको लागि जान्छु भनेर गएको थिए। जब सुकुमायाले यति भन्दाखेरि भुन्टीले भने मानेको थिएनन्, तर जसरी हुन्छ भुन्टीलाई मनाएर सुकुमायाले भुन्टीको पहिरन गरेर भूपेन्द्रको घर पुगेको थिए। जब भूपेन्द्रको घरमा पुगिसकेपछि आधा सम्पत्ति चाहिन्छ अनि मात्रै डिभोर्स गर्छु भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो र भूपेन्द्रका परिवार सबैजनाले यस्तो किन गरेको हो भनेर भन्ने बेलामा भुन्टीले भने उल्टै जवाब दिएको थिए, अर्थात् सुकुमायाले भने उल्टै जवाब दिएको थिए कि तिमीहरूले पहिला कति धेरै हेला गरेको थियौ र मलाई खेलौना जस्तो गराउने,
कहिले को केटी ल्याएको छ, कहिले को केटी ल्याएको छ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ दाइ, भित्र केटी लिएर राखेको छ। त्यसैले गर्दाखेरि म एकछिन पनि बस्न सक्दैन, त्यसैले गर्दाखेरि म डिभोर्स गर्न चाहन्छु, तर उसको नाममा भएको आधा सम्पत्ति मेरो नाममा हुनुपर्छ, अर्थात् मलाई हुनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो। र भूपेन्द्रका परिवारले यति भनेर त्यहाँबाट सुकुमाया गइसकेपछि भूपेन्द्रका परिवारले भने भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा गर्नको लागि अनेक ठाउँ फोन गरेको थिए, तर सारा सम्पत्ति सबै रौकुवा भइसकेको र अब कसैको नाममा अहिले नसर्ने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको होस उडेको छ र राम्रो सबक सिकाएका छन् सुकुमायाले। जब आधा सम्पत्ति दिने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको आँखाबाट आँसु मात्रै झर्न बाँकी छ र यति धेरै पीडामा छन् कि अर्थात् सिरिया भने बेहोसै भएका छन्। भुन्टीलाई भेटाए लगतै भुन्टी बनेर सुकुमायाले भुन्टीको लागि आधा सम्पत्ति पाउनुपर्छ भन्ने अधिकारको लागि भूपेन्द्र घरमा पुगेका छन्। जब भूपेन्द्र घरमा पुगिसकेपछि भुन्टीलाई कति धेरै हेला र कति धेरै दुःख दिएका रहेछन् भन्ने कुरो सबै बुझ्छन् सुकुमायाले। सबै बुझिसकेपछि अब भने जसरी हुन्छ मितेरीज्यूलाई मैले आधा सम्पत्ति दिलाएरै छोड्नुपर्छ, अर्थात् भूपेन्द्रसँग अलग गराएरै छोड्नुपर्छ, होइन भनेपछि यिनीहरूले मेरो मितेरीज्यूलाई मार्छन् भन्ने सोचले जसरी हुन्छ आधा सम्पत्ति दिएर डिभोर्स गर्नको लागि भनेका छन्। जब आधा सम्पत्ति दिनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवार भने छाँबाट गए जस्ता भएका छन्। झनै सिरिया झन् बेहोसै भएका छन्। जब आफूले दुःख गरेर कमाएको सम्पत्ति देउरको नाममा गराएको कारणले अहिले आधा सम्पत्ति दिनु पर्दाखेरि जेरी र सिरिया भने बेहोस भए जस्तै भएका छन्। अर्थात् सिरिया भने यति धेरै तनावमा छन् कि बेहोसै भएर ढलेका छन्। हो दर्शकबिन, त्यसै बेलामा भूपेन्द्रको दाइले भने उल्टै थर्काएका छन्, धेरै कारणले गर्दाखेरि यस्तो भएको हो, तैँले चाहिने भन्दा धेरै नै भुन्टीलाई हेला गरेको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर उल्टै थर्काएका छन्। जब भुन्टीलाई जतिखेर पनि तनावै तनाव दिने र झुटा आरोपहरू लगाइरहेको थिए सिरियाले, त्यसै कारणले गर्दाखेरि भुन्टीले घर छोडेर गएको थिए र भुन्टीले आधा सम्पत्ति चाहिन्छ भन्न नसक्ने अवस्था भइसकेपछि सुकुमायाले साथ दिएका छन् र जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छाड्छु भन्नेमा पुगेको छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवार भने सबैजना आत्तिएर भूपेन्द्रको भएको नाममा भएको सम्पत्ति आफ्नो नाममा गराउनलाई भूपेन्द्र दाईले जताकतै कन्ट्याक्ट गरेका छन्, तर सबै सम्पत्तिहरू रोकुवा भइसकेको छ। जब भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति सुकुमायाले रोकुवा गरिदिइसकेको छन्, जबकि सबै सम्पत्ति रोकुवा नगर्दाखेरि सबै सम्पत्ति उनीहरूले आफ्नो नाममा सार्ने भएको कारणले गर्दाखेरि सुकुमायाले सारा सम्पत्ति रोकुवा गरिदिएको छन् र जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्छु भन्ने अठोट पनि गरेको छन्। बिचरा भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया र विश्वास गर्छन् र भन्छन् कि म त्यहाँ गएँ भने चाहिँ मलाई फेरि उहाँप्रति माया जाग्न सक्छ, अर्थात् उहाँको माया लाग्न सक्छ, त्यसैले गर्दाखेरि मलाई केही पनि चाहिँदैन भन्दैछन्। तर सुकुमायाले भने छोड्ने होइन, जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छोड्छु र त्यो सम्पत्ति तपाईँले नल्याई पनि बरु दुखी गरिबहरूलाई दान गरौँला भनेर सुकुमायाले भनेका हुन्छन्। र त्यसै बेलामा टोकले आइसकेपछि टोकलेले कुरै बुझ्न नसकेका हुन्छन् को हो भन्ने कुरो, तर सुकुमायाले सबै कुरा बताइसकेपछि टोकलेले पनि साथ दिएका हुन्छन् र भूपेन्द्रको दाई भने छाँगाबाट खस्ता भएका हुन्छन् र त्यसैमा सिरिया झन् बेहोसै भएका छन्। जब सम्पत्ति सबै रोक सुकुमायाले भुन्टीलाई आधा सम्पत्ति दिलाई छाडेका छन्। हो दर्शकबिन, जब भुन्टी हराएको खबर थाहा पाउँदा बित्तिकै सुकुमाया भने सहर आएको थिए। जब सहर आइसकेपछि भुन्टीको खोजीमा सहर आउने बेलामा एक्कासी सुकुमायाले सहरमै पहिला नै भुन्टी बसेको म्याडमले लगेर राखेको अवस्थामा भेटाइसकेपछि भुन्टीलाई त्यहाँ बस्न पठाएर आफूले भने आधा सम्पत्तिको लागि जान्छु भनेर गएको थिए। जब सुकुमायाले यति भन्दाखेरि भुन्टीले भने मानेको थिएनन्, तर जसरी हुन्छ भुन्टीलाई मनाएर सुकुमायाले भुन्टीको पहिरन गरेर भूपेन्द्रको घर पुगेको थिए। जब भूपेन्द्रको घरमा पुगिसकेपछि आधा सम्पत्ति चाहिन्छ अनि मात्रै डिभोर्स गर्छु भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो र भूपेन्द्रका परिवार सबैजनाले यस्तो किन गरेको हो भनेर भन्ने बेलामा भुन्टीले भने उल्टै जवाब दिएको थिए, अर्थात् सुकुमायाले भने उल्टै जवाब दिएको थिए कि तिमीहरूले पहिला कति धेरै हेला गरेको थियौ र मलाई खेलौना जस्तो गराउने, कहिले को केटी ल्याएको छ, कहिले को केटी ल्याएको छ, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ दाइ भित्र केटी लिएर राखेको छ, त्यसैले गर्दाखेरि म एकछिन पनि बस्न सक्दैन, त्यसैले गर्दाखेरि म डिभोर्स गर्न चाहन्छु, तर उसको नाममा भएको आधा सम्पत्ति मेरो नाममा हुनुपर्छ, अर्थात् मलाई हुनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवारको भने सातो गएको थियो। र भूपेन्द्रका परिवारले यति भनेर त्यहाँबाट सुकुमाया गइसकेपछि भूपेन्द्रका परिवारले भने भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा गर्नको लागि अनेक ठाउँ फोन गरेको थिए, तर सारा सम्पत्ति सबै रौकुवा भइसकेको र अब कसैको नाममा अहिले नसर्ने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको होस उडेको छ र राम्रो सबक सिकाएका छन् सुकुमायाले। जब आधा सम्पत्ति दिने भइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको आँखाबाट आँसु मात्रै झर्न बाँकी छ र यति धेरै पीडामा छन् कि अर्थात् सिरिया भने बेहोसै भएका छन्। भुन्टीलाई भेटाए लगतै भुन्टी बनेर सुकुमायाले भुन्टीको लागि आधा सम्पत्ति पाउनुपर्छ भन्ने अधिकारको लागि भूपेन्द्र घरमा पुगेका छन्। जब भूपेन्द्र घरमा पुगिसकेपछि भुन्टीलाई कति धेरै हेला र कति धेरै दुःख दिएका रहेछन् भन्ने कुरो सबै बुझ्छन् सुकुमायाले। सबै बुझिसकेपछि अब भने जसरी हुन्छ मितेरीज्यूलाई मैले आधा सम्पत्ति दिलाएरै छोड्नुपर्छ, अर्थात् भूपेन्द्रसँग अलग गराएरै छोड्नुपर्छ, होइन भनेपछि यिनीहरूले मेरो मितेरीज्यूलाई मार्छन् भन्ने सोचले जसरी हुन्छ आधा सम्पत्ति दिएर डिभोर्स गर्नको लागि भनेका छन्। जब आधा सम्पत्ति दिनुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रका परिवार भने छाँबाट गए जस्ता भएका छन्, झनै सिरिया झन् बेहोसै भएका छन्। जब आफूले दुःख गरेर कमाएको सम्पत्ति देउरको नाममा गराएको कारणले अहिले आधा सम्पत्ति दिनु पर्दाखेरि जेरी र सिरिया भने बेहोस भए जस्तै भएका छन्। अर्थात् सिरिया भने यति धेरै तनावमा छन् कि बेहोसै भएर ढलेका छन्। हो दर्शकबिन, त्यसै बेलामा भूपेन्द्रको दाइले भने उल्टै थर्काएका छन्, धेरै कारणले गर्दाखेरि यस्तो भएको हो, तैँले चाहिने भन्दा धेरै नै भुन्टीलाई हेला गरेको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर उल्टै थर्काएका छन्। जब भुन्टीलाई जतिखेर पनि तनावै तनाव दिने र झुटा आरोपहरू लगाइरहेको थिए सिरियाले, त्यसै कारणले गर्दाखेरि भुन्टीले घर छोडेर गएको थिए र भुन्टीले आधा सम्पत्ति चाहिन्छ भन्न नसक्ने अवस्था भइसकेपछि सुकुमायाले साथ दिएका छन् र जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छाड्छु भन्नेमा पुगेको छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवार भने सबैजना आत्तिएर भूपेन्द्रको भएको नाममा भएको सम्पत्ति आफ्नो नाममा गराउनलाई भूपेन्द्र दाईले जताकतै कन्ट्याक्ट गरेका छन्, तर सबै सम्पत्तिहरू रोकुवा भइसकेको छ। जब भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति सुकुमायाले रोकुवा गरिदिइसकेको छन्, जबकि सबै सम्पत्ति रोकुवा नगर्दाखेरि सबै सम्पत्ति उनीहरूले आफ्नो नाममा सार्ने भएको कारणले गर्दाखेरि सुकुमायाले सारा सम्पत्ति रोकुवा गरिदिएको छन् र जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्छु भन्ने अठोट पनि गरेको छन्। बिचरा भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया र विश्वास गर्छन् र भन्छन् कि म त्यहाँ गएँ भने चाहिँ मलाई फेरि उहाँप्रति माया जाग्न सक्छ, अर्थात् उहाँको माया लाग्न सक्छ, त्यसैले गर्दाखेरि मलाई केही पनि चाहिँदैन भन्दैछन्। तर सुकुमायाले भने छोड्ने होइन, जसरी हुन्छ आधा सम्पत्ति दिलाएरै छोड्छु र त्यो सम्पत्ति तपाईँले नल्याई पनि बरु दुखी गरिबहरूलाई दान गरौँला भनेर सुकुमायाले भनेका हुन्छन्। र त्यसै बेलामा टोकले आइसकेपछि टोकलेले कुरै बुझ्न नसकेका हुन्छन् को हो भन्ने कुरो, तर सुकुमायाले सबै कुरा बताइसकेपछि टोकलेले पनि साथ दिएका हुन्छन् र भूपेन्द्रको दाई भने छाँगाबाट खस्ता भएका हुन्छन् र त्यसैमा सिरिया झन् बेहोसै भएका छन्। जब सम्पत्ति सबै रोक सुकुमायाले भुन्टीको रूप बनेर भूपेन्द्रको परिवारसँग यस्तो बदला लिएका छन् कि भूपेन्द्रका परिवारले भने सातो छोडेका छन् र सबैजना एकछिन अलमलमा पनि परेका छन्। हो दर्शकबिन, भुन्टीलाई भेटाइ लगत्तै सुकुमायाले आफ्नो रूप चेन्ज गरेर भुन्टी बनेर त्यहाँ गएको थिए। भुन्टीले नमानिसकेपछि भुन्टीलाई सम्झाइ बुझाइ गएर जसरी हुन्छ डिभोर्स गरेर आधा सम्पत्ति ल्याउनुपर्छ, अर्थात् कानुनी कारबाही अनुसार अगाडि बढ्नुपर्छ भन्दै सुकुमायाले सारा कुराहरू सम्झाएका थिए भुन्टीलाई। सबै कुरा सम्झाइसकेपछि भुन्टी पनि बल्ल तल सहमतिमा आएको थिए। जब भुन्टी सहमतिमा आइसकेपछि सुकुमायाले भने भूपेन्द्रका परिवारसँग यस्तो बदला लिएका छन् कि सारा भूपेन्द्रका परिवार भने तनावमा परेका छन्। सोच्दै नसोचेको एक्कासी आएर डिभोर्स मलाई चाहियो र आधा सम्पत्ति मलाई चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको दाई भने छायाबाट खयस्थ भएका छन् र भनेका छन्, भुन्टी तिमीले के भनेको यस्तो, तिमीले यस्तो गर्न सक्छौ र भनेर भन्ने बेलामा अब म नयाँ बाटोतर्फ लाग्न चाहन्छु, अर्थात् तपाईँको भाइले दिएको पीडा बारम्बार केटी लिएर घुम्ने र बारम्बार मलाई झुटा आरोपहरू लगाएर दुःख दिने मान्छेलाई म कहाँ छोड्छु र म अब सँगै बस्न सक्दैन। त्यसैले गर्दाखेरि जसरी हुन्छ तपाईँको भाइसँग म अलग बस्न चाहन्छु, अर्थात् म नयाँ बाटोतर्फ जान चाहन्छु। जतिखेर पनि मलाई दुःख दिने र नयाँ केटी लिएर घुमाएर हिँड्ने बानीले गर्दाखेरि म एकछिन पनि तपाईँको भाइसँग बस्न चाहन्न भनेर भन्ने बेलामा भूपेन्द्रको दाइले भने चाँदा हानेको थिए र भनेको थिए, तिमीले ठिक छ, तिमीलाई जो लाग्छ त्यही गर भनेर भनेको थिए। र भुन्टीको स्वरूप लिएर सुकुमाया गएको सुकुमायाले यस्तो भनेका छन् कि भूपेन्द्रको भाउजूलाई तँ धेरै नबोल, तैँले गर्दाखेरि सारा यस्तो भएको हो भनेर उल्टै थर्काएका छन्। र टोकले भन्ने एकदमै दोधारमा परे, को हो त, साँच्चीकै नै भुन्टी हो त भनेर उनी दुवैजना बाहिर निक्लेको थिए भूपेन्द्रका परिवारलाई चेतावनी दिएर। जब बाहिर निक्लिसकेपछि टोकले सोधेको थिए, होइन नेप्टी त किन नबोलेर हिँडेको, तँलाई मैले यति धेरै बोलाउँदा पनि त नबोलेर हिँडिराखेको छिस्, तँलाई के भएको छ भनेर, यत्रो दिनसम्म त कहाँ गएको, मैले सारा जताततै खोजिसकेँ कहीँ नभेटेर कति धेरै तनाव भएको थियो भनेर भन्ने बेलामा सुकुमायाले म भुन्टी होइन, म सुकुमाया हो र म आज मेरो मितिनीको स्वरूप बनेर आएको छु भनेर भन्ने बेलामा टोकाले भन्ने एकछिन झस्किएको थिए, होइन किन यस्तो ठ्याक्कै सुकुमाया बहिनी जस्तै बोलेको। यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।